ए भयो। यति बेला हामी यो राष्ट्रिय झन्डा दिवसको पहिलो ऐतिहासिक समारोहमा छौँ र हामी हेर्न सक्छौँ यो एउटा राष्ट्रियताप्रति ओतप्रोत भएर हामी आज यसरी जुटिरहेको छौँ। यसलाई चाहिँ सम्पूर्णजनाले चाहिँ सेयर गरिदिनु होला। पहिलो ऐतिहासिक राष्ट्रिय झन्डा दिवसको अवसरमा यति बेला हामी यो बसन्तपुर डबलीबाट एउटा प्रभात र्याली निकाल्दैछौँ। देशमा राष्ट्रियताको कमी भइरहेको बेला देशलाई राष्ट्रियता हामी हेर्न सक्छौँ यो एउटा हाम्रो एउटा पहिलो ऐतिहासिक राष्ट्रिय झन्डा दिवस यति बेला हामीले मनाइरहेको अवस्थामा यसलाई चाहिँ सम्पूर्णले सेयर गरिदिनु होला, यसलाई चाहिँ कमेन्ट गरिदिनु होला। र यो पहिलो राष्ट्रिय झन्डा दिवस आजैकै दिन हाम्रो यो राष्ट्रिय झन्डा संयुक्त राष्ट्र सङ्घमा दर्ता भएको कारणले गर्दा आज हामीले यो राष्ट्रिय झन्डा दिवस चाहिँ मनाउनुपर्छ भनेर हामीले यो एउटा थालनी गरेका छौँ। यस थालनीलाई सम्पूर्णले मन पराइदिनु हुनेछ। यसरी गरी हामी थुप्रै थुप्रै जनाको यहाँ अभिव्यक्ति पनि लिन चाहन्छु। यसै गरी नेपालका राम पनि हुनुहुन्छ यहाँ। त्यसै गरी राजानन्द माण्डव्य जसले यसले परिकल्पना गर्नुभएको छ उहाँ पनि हुनुहुन्छ। त्यसै गरी हामीले चाहिँ यो राष्ट्रिय झन्डालाई चाहिँ एउटा ऐतिहासिक रूपले आजदेखि यसको सुरुवात गरेका छौँ र प्रत्येक पौष 1 गतेका दिन यसै गरी नै राष्ट्रिय झन्डा मनाउनुपर्छ। यो त स्वतःस्फूर्त रूपमा हामीले स्वतःस्फूर्त रूपमा चाहिँ यसरी राष्ट्रिय झन्डा दिवस यो मनाइरहेका हौँ र हेर्न सक्छौँ हामीले यो जुन एउटा
जुन डिसेम्बर 16 का दिन संयुक्त राष्ट्रसङ्घमा दर्ज भएको थियो, त्यसैले गर्दा पहाड, हिमाल र तराईको प्रतिनिधित्व गर्ने हाम्रो राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित झन्डा
यो हाम्रो
आज हामीले उत्सवका रूपमा यो उत्सवलाई महोत्सव बनाउन सबै
म फेरि पनि जोडिनेछु। यति बेला चाहिँ यो राष्ट्रिय झन्डा दिवस हामीले आजदेखि थालनी गरेका छौँ। यो राष्ट्रियता र राष्ट्रिय भावले उत्प्रेरित विषयवस्तुहरू हामीले यति बेला कमी कमजोरी युवाहरूमा कमी कमजोरी कम महसुस गरिरहेको बेला हामीले यो थालनी गर्नु एउटा ऐतिहासिक रूप बनेको छ र राष्ट्रिय झन्डा दिवस 2075 साल आजदेखि शुभारम्भ भएको छ। यो झन्डा दिवस हामीले यसै गरी नै प्रत्येक वर्ष मनाउने पनि हामीले बाचा लिएका छौँ र यो हाम्रो जङ्गी निशान हाम्रो रातो र चन्द्र सूर्य जुन एउटा गीत छ त्यो गीतमा मात्र नभएर सम्पूर्णले यसलाई ऐतिहासिक बनाउनका लागि सम्पूर्णको तर्फबाट सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यसलाई चाहिँ एउटा उत्सवका रूपमा, एउटा हौसला उत्सवका रूपमा लिइदिनु होला भनेर। गाउँ आफ्नो अनुहार पनि देखाउनु पऱ्यो नि यार। यति बेला यो हामी हेर्न सक्छौँ यो
बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, हातमा कलम लिनेहरू कलम लिएर उठ, बाजा बजाउन जान्नेहरू बाजा लिएर उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ।